अब काम नगरौँ होला जस्तो लाग्छ। म रुएको बेला आँसु पुछ्न सक्ने खालको हुनुपर्छ। जिन्दगीमा दुःख कष्टहरू त आइ नै रहन्छन्, तर नर्मल हो जस्तो लाग्छ मलाई।
पैसा भन्ने चिज चाहिँ के रहेछ?
पैसा केही पनि होइन, पैसा सबै थोक हो। मेन सबभन्दा पैसा भन्दा पनि इम्पोर्टेन्ट मेरो लागि चाहिँ इज्जत हो। अनि एकदमै खुसी छु म टिभीबाट आएपछि चाहिँ हामी अझ धेरै घर घरमा पुग्न पायौँ। बुढाबुढी आमाहरूले पनि हेर्नुहुन्छ, जस्तै बुहारीको रमा पनि हो है, यो बुहारीमा पनि काम गर्छ यसले भनेर गाउँ गाउँमा आमाहरूले चिन्नुहुन्छ, बुवाहरूले चिन्नुहुन्छ। बाबा मम्मीलाई पनि ए तिम्रो छोरी हो यो, ए तिम्रो बहिनी हो, दादाहरूलाई पनि भाइहरूलाई पनि, अब विदेशतिर हुँदा दादाहरूलाई पनि सबैजनाले भन्दाखेरि एकदमै खुसी लाग्छ। अहिले चाहिँ कुनै ठाउँमा जाँदाखेरि चाहिँ ए तिमी रमा हो भनेर कसैले भन्दा चाहिँ ओहो मैले काम गर्नुपर्छ। अनि फेरि अर्को ठाउँमा जाँदा सर्से हो भनेर सोद्धा ओहो मैले काम गर्नुपर्छ, झन् काम गर्ने जुनुन एकदम ऊर्जा हुन्छ मलाई।
झन् ऊर्जा एउटा होइन।
डिरेक्टर सर रामचन्द्र बोहराले विश्वास गरेर सेन्टिमेन्टलमा गर्न सक्छ होला यसले भनेर मलाई विश्वास गरेर राख्नुभयो। अनि जस्तै त्यहीँको कमला हुनुहुन्छ अनिता बैजू, मेरो बेस्ट फ्रेन्ड पनि हो उहाँ चाहिँ, उहाँको थ्रुबाट मैले रामचन्द्र सरलाई चिनेर त्यसरी।
जिन्दगी के हो जस्तो लाग्छ यहाँलाई चाहिँ?
म दुखी छु भनेर हिँड्यो भने दुःखै दुःख जस्तो लाग्छ, म खुसी छु म सुखी नै छु भन्यो भने मलाई सुख नै छ खुसी नै छ जस्तो लाग्छ। जिन्दगी केही पनि होइन, सबै आफूले बनाउने हो जस्तो लाग्छ मलाई। माया ममा म परेको पनि छैन, मलाई थाहा पनि छैन माया भनेको के हो। माया अब जस्तै बुवा आमाले गर्ने माया पनि माया नै हो, मैले बुवा आमालाई गर्ने माया नै माया नै हो।
माया, प्रेमी प्रेमिका बिचको त माया हुन्छ नि।
त्यो चाहिँ म भोगेको छैन, मलाई थाहा छैन, त्यो छैन, म त्यो प्रेममा परेको छैन, त्यही भएर मलाई थाहा छैन त्यस्तो कस्तो खालको माया हुन्छ भन्ने कुरा थाहा छैन।
ठिक छ।
इज्जत चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई, पैसा भन्दा पनि इज्जत भयो भने सबै कुरा छ, इज्जत भएन भने केही पनि छैन। मसँग टन्न पैसा छ तर मेरो इज्जत छैन भने मेरो केही पनि भ्यालु हुँदैन क्या। पैसा नै सबै थोक होला जस्तो लाग्थ्यो त्यतिखेर, तर पछि अलिक ठुली हुँदै गयो, बुझ्दै गयो, पैसा केही पनि होइन रहेछ जस्तो लाग्यो। इज्जतले बाँच्न पाऊँ, इज्जतको काम गर्न पाऊँ, मैले शिर ठाडो बनाएर हिँड्न पाऊँ र बाँचुन्जेलसम्म बुवा आमाको सहारा बन्न पाऊँ होइन, बुवा आमालाई खुसी बनाउन पाऊँ, त्यति हो मलाई, अरू केही पनि छैन जिन्दगीमा, त्यति चाहिँ छ। बुवा आमाको आँखाबाट आँसु चाहिँ नझर्दै हुन्थ्यो भन्ने चाहिँ लाग्छ। मेरो नजरमा चाहिँ आमा भनेको देवी पनि हो। मैले कुनै भगवान् मान्छु भने मेरो आमालाई मान्छु क्या मैले होइन। मम्मी नभएको घर घरै जस्तो लाग्दैन मलाई। अब बुहारीमा रमा भन्ने र चिन्नेहरूले चाहिँ त्यस्तो सोचिहालेको छैन यो। म चाहिँ अलि फ्याङ्ग बोलिहाल्छु, त्यो चाहिँ ह्याबिट छ मेरो, अलिकति बोलिहाल्ने, केही देखेको कुराहरू सहन नसक्ने, कुनै काहीँ केही अन्यायमा परेको छ भने त्यो मलाई बोलिहाल्नु पर्छ क्या।
दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने स्वागत गर्न चाहन्छु तपाईँहरूलाई यो नयाँ भिडियोमा। आज मेरो साथमा बहुचर्चित टेलिश्रृङ्खला बुहारीकी एकजना पात्र हुनुहुन्छ। रमाको भूमिकामा उहाँले यो टेलिश्रृङ्खलामा आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ। सरस्वती फुयाल उहाँको नाम रहेको छ, धेरैले चिन्नुहुन्छ। उहाँसँग केही बेर कुराकानी गर्न चाहन्छु। सरस्वती, यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
धन्यवाद, एकदम आराम छु।
आराम हुनुहुन्छ? एकदमै हँसिलो मुद्रामा हुनुहुन्छ। यो हँसिलो मुद्राको राज चाहिँ के होला?
यसको राज त खासै त्यस्तो केही पनि छैन। आज चाहिँ हाम्रो यो बुहारी टिमको प्रोग्राम थियो, यहाँ प्रेस मिट पनि थियो, अनि हामी चाहिँ यहाँ आएको थियौँ, सबैजना भेटघाट भयो अनि रमाइलो भयो त्यसैले।
जस्तै कि अब बुहारी सिरियल बुहारी अफिसियल युट्युब च्यानलबाट आइरहेको थियो र अबदेखि चाहिँ OSR डिजिटलबाट आउँदैछ, प्लस हिमालयन टेलिभिजनबाट पनि आउँदैछ।
हजुर हजुर,
कतिको खुसी हुनुहुन्छ अथवा के छ यसमा?
एकदमै खुसी लागेको छ। पहिला चाहिँ युट्युबमा मात्रै हेर्नुभएको थियो दर्शकहरूले, अनि अब धेरैजनाले चाहिँ भन्नुभएको थियो टिभीमा आउँदैन टिभीमा आउँदैन भनेर सोध्नुहुन्थ्यो। अब बुढाबुढीहरूले त युट्युब खोलेर हेर्नुहुन्न नि त, गाउँतिर त नेट पनि हुँदैन, अनि टिभीमा आए हामी पनि हेर्थ्यौँ, जस्तै मेरी बासै जस्तै गरी टिभीमा आइदिए हामी पनि हेर्थ्यौँ भन्नुहुन्थ्यो। अब चाहिँ हिमालयनबाट आउने भएको छ, अनि सबैजनाले हेरिदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला भन्न चाहन्छु। अनि एकदमै खुसी छु म, टिभीबाट आएपछि चाहिँ हामी अझ धेरै घर घरमा पुग्न पायौँ, बुढाबुढी आमाहरूले पनि हेर्नुहुन्छ। जस्तै पहिला चाहिँ मलाई मेरी बासेको सर्से भनेर मात्रै बुढाबुढीहरूले चाहिँ यो मेरी बासामा काम गर्छ है, यो मेरी बासैको काजीको छोरी हो, सर्से हो यो भनेर चिन्नुहुन्थ्यो भने अब अहिले चाहिँ बुहारीको रमा पनि हो है, यो बुहारीमा पनि काम गर्छ यसले भनेर गाउँ गाउँमा आमाहरूले चिन्नुहुन्छ, बुवाहरूले चिन्नुहुन्छ। त्यही हो।
प्राय तपाईँलाई सर्से भनेर चिन्नुहुन्छ अथवा रमा भनेर चिन्नुहुन्छ?
मलाई अब अलि गाउँ गाउँतिर चाहिँ सर्चे भनेर चिन्नुहुन्छ, जति बुढाबुढी बुवा आमा हुनुहुन्छ उहाँहरूले चाहिँ यो सर्चे हो, काजीको छोरी हो यो भनेर चिन्नुहुन्छ। अनि यता अब काठमाडौँतिर भयो, विदेशतिर भयो, जतिले युट्युब चलाउनुहुन्छ उहाँहरूले चाहिँ रमा भनेर पनि चिन्नुहुन्छ, सर्चे भनेर पनि चिन्नुहुन्छ।
कति खुसी लाग्दो रहेछ यसरी उहाँहरूले अर्को नामले उपनामले बोलाइरहँदाखेरि चाहिँ?
एकदमै धेरै खुसी लाग्छ। पहिला चाहिँ मलाई मेरो गाउँकोले मात्रै चिन्नुहुन्थ्यो, कति त मेरो गाउँकोले पनि मलाई चिन्नुहुन्थेन होला। म केटाकेटीदेखि नै यतै काठमाडौँतिर आएँ, त्यति धेरै चिन्नुहुन्न थियो होला। अहिले चाहिँ मेरी बासामा काम गर्छ, बुहारीमा काम गर्छ भनिसकेपछि चाहिँ एकदमै बाबा मम्मीलाई पनि ए तिम्रो छोरी हो यो, ए तिम्रो बहिनी हो, दादाहरूलाई पनि भाइहरूलाई पनि, अब विदेशतिर हुँदा दादाहरूलाई पनि सबैजनाले भन्दाखेरि एकदमै खुसी लाग्छ। अहिले चाहिँ अब कहिलेकाहीँ लाग्छ अब काम नगरौँ होला जस्तो लाग्छ। अनि जब कुनै ठाउँमा जाँदाखेरि चाहिँ ए तिमी रमा हो भनेर कसैले भन्दा चाहिँ ओहो मैले काम गर्नुपर्छ। अनि फेरि अर्को ठाउँमा जाँदा सर्चे हो भनेर सोद्धा ओहो मैले काम गर्नुपर्छ, झन् काम गर्ने जुनुन एकदम ऊर्जा हुन्छ मलाई, मैले अझै गर्नुपर्ने रहेछ, म त भर्खर स्ट्रगल गर्दैछु नि त, अनि अलि गर्नुपर्ने रहेछ जस्तो लाग्छ।
झन् ऊर्जा एउटा होइन। जस्तै तपाईँको कलाकारिता यात्रा चाहिँ कहिलेदेखि सुरु भएको थियो?
मेरो त्यही 2075 सालतिरबाट हो। त्यतिखेरदेखि मैले एक दुईवटा म्युजिक भिडियो गरेँ। अनि म्युजिक भिडियो गरिसकेपछि चाहिँ म चाहिँ मेरी बादशाहीमा गएँ। अनि मेरी बादशाहीमा गइसकेपछि एउटा कमेडी सिरियल गरिरहेको मान्छेलाई हाम्रो डिरेक्टर सर रामचन्द्र बोहराले विश्वास गरेर सेन्टिमेन्टलमा गर्न सक्छ होला यसले भनेर मलाई विश्वास गरेर राख्नुभयो। अनि जस्तै त्यहीँको कमला हुनुहुन्छ अनिता बैजू, मेरो बेस्ट फ्रेन्ड पनि हो उहाँ चाहिँ, उहाँको थ्रुबाट मैले रामचन्द्र सरलाई चिनेर त्यसरी बुहारीमा इन्ट्री भयो।
ए जोडिनु भयो होइन त्यसरी। तपाईँ घर दोलखा है?
हजुर,
दोलखा ठ्याक्कै कुन ठाउँ?
मेरो चाहिँ हावा च्यामा भन्छ, तामाकोशी गाउँपालिका भयो अहिले,
दोलखाको चरीकोट दोलखामै पर्छ कि पर्दैन? दोलखामै पर्छ है, त्यो त ठाउँ याद भएन मलाई ठ्याक्कै अहिले चाहिँ।
दोलखामै पर्छ।
ठिक छ, अब तपाईँ कलाकारिता यात्रामा हुनुहुन्छ अहिले, बुहारी सिरियलमा, त्यसै गरी मेरी भाषामा एउटा हुन्छ नि, अगाडि बढ्दै गर्दाखेरि आम दर्शक श्रोताले तपाईँको क्यारेक्टरलाई अथवा तपाईँलाई मन पराइराख्नु भएको छ होइन। थोरै अलिकति जिन्दगीका कुराहरू गर्न मन लाग्यो होइन। जिन्दगी के हो जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब जिन्दगी त आफूले बनाउने हो होइन, अब कस्तो बनाउन मन लाग्छ। म दुखी छु भनेर हिँड्यो भने दुःखै दुःख जस्तो लाग्छ, म खुसी छु, म सुखी नै छु भन्यो भने मलाई सुख नै छ, खुसी नै छ जस्तो लाग्छ। जिन्दगी केही पनि होइन, सबै आफूले बनाउने हो जस्तो लाग्छ मलाई। त्यही हो,
जिन्दगी आफूले जस्तो चाह्यो त्यस्तै बनाउन सकिन्छ भन्ने
जस्तो चाहे त्यस्तै बनाउन सकिन्छ क्या। अब मलाई चाहिँ एकदम दुःखै दुःख छ भनेर म रुँदै दुःखै दुःख हुन्छ, म एकदमै खुसी छु भनेर हिँड्यो भने खुसी नै हुन्छ जस्तो लाग्छ।
भने त दुःखै दुःख हुन्छ होइन।
जिन्दगी अरूले चाहेर केही पनि हुँदैन, आफूले बनाउने हो कि जिन्दगीलाई चाहिँ।
सबै विचारको कुरा, सोचको कुरा आयो होइन।
विचारको सोचको कुरा हो क्या। सबभन्दा धेरै चाहिँ पोजिटिभ हुन पर्यो, थिङ्किङ हुनु पर्यो।
ठिक छ।
पोजिटिभ थिङ्किङ भयो भने कहिले पनि त्यो जिन्दगीमा दुःख कष्टहरू त आइ नै रहन्छन्, तर नर्मल हो जस्तो लाग्छ मलाई।
यो माया भन्ने चिज चाहिँ के रहेछ खासमा?
माया खै अब के हो थाहा छैन,
माया मोहमा परेको छैन भन्नलाई हो कि कस्तो?
माया ममा म परेको पनि छैन, मलाई थाहा पनि छैन माया भनेको के हो। माया अब जस्तै बुवा आमाले गर्ने माया पनि माया नै हो, मैले बुवा आमालाई गर्ने माया नि माया नै हो।
माया
अब त्यही हो माया भनेको, जस्तो नर्मलै लाग्छ मलाई। मायाको परिभाषा छुट्टै छ होला जस्तो मलाई लाग्दैन।
के भन्नु पऱ्यो भने मायाको परिभाषा होइन, अब बुवा आमाले गर्ने छोराछोरी सन्तानलाई गर्ने माया त अलग माया भइहाल्यो होइन। जस्तो कि प्रेमी प्रेमिका बिचको त माया हुन्छ नि,
त्यो चाहिँ म भोगेको छैन, मलाई थाहा छैन, त्यो छैन, म त्यो प्रेममा परेको छैन, त्यही भएर मलाई थाहा छैन त्यस्तो कस्तो खालको माया हुन्छ भन्ने कुरा थाहा छैन।
ठिक छ, मायामा तपाईँ पर्नु भएको छैन, त्यही भएर अलिकति मैले एक्सक्युज पनि दिएँ ल, ठिक छ। पैसा त कमाउनु भएको छ होइन, पैसा भन्ने चिज चाहिँ के रहेछ खासमा?
पैसा केही पनि होइन, पैसा सबै थोक हो।
पैसा केही पनि होइन, सबै थोक पनि हो होइन।
हो। अब कतिपय कुराहरू यस्तो हुन्छ क्या, पैसा भएन भने जस्तै कहिले बिरामी परिन्छ होइन, हस्पिटल जान समस्या हुन्छ, घरमा केही ठुलो प्रब्लम आइलाग्छ, त्यतिखेर पनि समस्या हुन्छ होइन। पैसा भइदिए हुन्थ्यो, पैसा नै सबै थोक रहेछ जस्तो फिल हुन्छ होइन। तर आफूसँग पैसा भएर मेन सबभन्दा पैसाभन्दा पनि इम्पोर्टेन्ट मेरो लागि चाहिँ इज्जत हो होइन। इज्जत चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई, पैसाभन्दा पनि। इज्जत भयो भने सबै कुरा छ, इज्जत भएन भने केही पनि छैन। मसँग टन्न पैसा छ तर मेरो इज्जत छैन भने मेरो केही पनि भ्यालु हुँदैन क्या। तर मसँग पैसा छैन, म इज्जत छ भने मलाई अरूले वास्ता नगरोस्, तर म मेरो नजरमा म सही भएर हिँड्न पाउँछु नि त, शिर ठाडो बनाएर मैले हिँड्न पाउँछु नि त,
आफ्नो इज्जत मान मर्यादाको अगाडि पैसा केही पनि होइन भन्ने कुरा।
केही पनि होइन।
तर कहिलेकाहीँ हुन्छ नि आफूसँग 10 रुपियाँ नभएर पनि निकै अब्बर परेको त्यस्तो खालको सिचुएसन तपाईँले लाइफमा भोग्नु भएको छ कि छैन?
एकदमै भोगेको छु त्यो त, एकदम धेरै भोगेको छु। अब सानो सानो हुँदा हामी भाइ बहिनी मसँगै बस्थ्यौँ काठमाडौँमा। त्यतिखेर मेरो बाबा मम्मी उता पहाडमा होइसिन्थ्यो, दादा विदेश होइसिन्थ्यो। त्यतिखेर चाहिँ एकदमै त्यस्तो कुराहरू भोगियो, पैसा नै सबै थोक होला जस्तो लाग्थ्यो त्यतिखेर। तर पछि अलिक ठुली हुँदै गयो, बुझ्दै गयो, पैसा केही पनि होइन रहेछ जस्तो लाग्यो।
जस्तो कि अब यो पैसाको कुरा आउँदाखेरि आफूले कमाएपछि चाहिँ केही पनि होइन जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ। पैसा हुँदाखेरि चाहिँ आफूलाई केही पनि होइन जस्तो लाग्छ, जब जब पैसाको अभाव हुन्छ नि त्यो बेला चाहिँ पैसा नै सम्पूर्ण चिज हो भन्ने पनि लाग्छ। तर सबैको आफ्नो ठाउँमा भ्यालुएबल चाहिँ हुँदो रहेछ होइन,
सबैको आफ्नो आफ्नो ठाउँमा भ्यालु हुन्छ क्या। पैसा भने त मैले अघि नै, पैसा केही पनि होइन, पैसा सबै थोक हो के।
सबै थोक पनि हो।
पैसा जरुरी पनि छ, नभई पनि हुँदैन पैसा, तर पैसा भनेर पैसाकै पछि लागेर पनि हुँदैन, त्यस्तो लाग्छ मलाई चाहिँ।
अब कलाकारिता क्षेत्रमा हुनुहुन्छ होइन, यो अभिनय भनेको चाहिँ के हो खासमा?
हजुर। अभिनय भनेको त खै अब के भन्ने त्यसलाई, अब हामीले अभिनय भनेको जस्तै अब नेचुरल कुराहरू हो यो भनेको। जस्तै अब हजुर र म गफ गरिरहेको छौँ, यसलाई हामीले दर्शक सामु पुऱ्याउने कुरा हो होइन। अभिनय भनेको खै के
जस्तो कि धेरै मान्छे दर्शकहरू अहिले यति बेला हेरिराख्नु भएको छ हामीहरूलाई होइन, सबैको चाहना हुन्छ क्या कलाकार बन्ने, टेलिश्रृङ्खलामा काम गर्ने, फिल्ममा काम गर्ने, अभिनय गर्ने होइन। तर अभिनय गर्ने भनेर मात्रै त सबै आउँदैन होइन, त्यसको लागि केही आफूसँग स्किल पनि हुनु पऱ्यो होइन। त्यो स्किल चाहिँ के चाहिँ हुनुपर्छ, के खुबी चाहिँ हुनुपर्छ अभिनय गर्ने मान्छेमा, अथवा अभिनयको परिभाषा दिँदाखेरि अभिनय चाहिँ यो चिज हो भन्ने त्यस्तो केही हुन्छ?
होइन। अब यस्तो मेन कुरा भनेको एउटा जुनुन हुनपर्छ अनि धैर्यता हुनपर्छ, एकदमै धैर्यता हुनुपर्छ। किनभने कुनै ठाउँमा पासिङमा बोलाउनु भयो, त्यहाँ अब जो कोही जानुभयो, म नै गएँ, अब मलाई आज डाइलग गर्न आएन, मलाई त्यहाँ गाली गर्नुभयो या केही भन्नुभयो भनेपछि त्यो उहाँले सहन सक्नु भएन क्या। किनकि म यो फिल्डमा किन लाग्ने, यहाँ यस्तो गाली खाइँदो रहेछ भन्ने टाइपको भयो भने त्यो हुँदैन।
धैर्यता चाहिँ हुनुपर्छ होइन।
एकदम धैर्यता चाहिँ चाहिन्छ र एकदम सङ्घर्ष गर्न सक्नुपर्छ, एकदम धेरै सङ्घर्ष गर्नुपर्छ यो क्षेत्रमा।
त्यसै सरस्वतीजीले चाहिँ अब जिन्दगीमा के के सपना साँच्नु भएको छ?
मेरो खास चाहिँ ठुलो सपना छैन, त्यस्तो धेरै ठुलो सपना देखेको त छैन। नर्मल जिन्दगी जिउन पाए हुन्थ्यो, त्यही हो मलाई। त्यो अरूको जस्तो भिआइपी जिन्दगी मलाई चाहिँदैन।
होइन हुन्छ नि, भोलि गएर धेरै पैसा कमाउँला, घर बनाउँला, बुवा आमालाई सुखी बनाउँला, त्यो त एउटा पाटो रहर त मनमा।
होइन, मेरो मनमा रहर चाहिँ मसँग पैसा होस् नहोस् होइन, इज्जतले बाँच्न पाऊँ, इज्जतको काम गर्न पाऊँ, मैले शिर ठाडो बनाएर हिँड्न पाऊँ र बाँचुन्जेलसम्म बुवा आमाको सहारा बन्न पाऊँ होइन, बुवा आमालाई खुसी बनाउन पाऊँ, त्यति हो मलाई, अरू केही पनि छैन जिन्दगीमा।
अब
त्यति चाहिँ छ। बुवा आमाको आँखाबाट आँसु चाहिँ नझर्दै हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
तपाईँलाई सबैभन्दा बढी माया चाहिँ कसको लाग्छ परिवारमा?
सबैभन्दा बढी माया लाग्ने त बाबा मम्मी नै हो, सबैलाई त्यही नै हो। मलाई पनि त्यही बाबा मम्मीकै सबैभन्दा बढी माया लाग्छ।
जस्तो कि आमा तीर्थ औँसी पनि आउँदैछ होइन, यो संसारमा सबै चिज किनेर पाइन्छ, आमा चाहिँ किनेर पाइन्न भनेर हामीले हो पनि होइन, यथार्थ कुरा हो।
हजुर
तर आमालाई कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर।
आमा भन्ने चिज के रहेछ, महत्त्व, आमाको महत्त्व?
अब मेरो नजरमा चाहिँ आमा भनेको देवी पनि हो। मैले कुनै भगवान् मान्छु भने मेरो आमालाई मान्छु क्या मैले होइन। अनि सबै कुरा धन सम्पत्ति दौलतदेखि लिएर भगवान्देखि लिएर मेरो लागि मेरो आमा नै सबै थोक हो क्या। आज आमा हुनुहुन्थ्यो र पो म छु त, आमा हुनुहुन्न थियो भने त म हुँदैन थिएँ। त्यही भएर सबैभन्दा जिन्दगीमा केही आउँछ मेरो फर्स्टमा भने मेरो आमा, मेरो पहिलो लभै आमा हो होइन। सबै कुरा मेरो आमा नै हो क्या।
त्यसकारण आमा महान हुनुहुन्छ होइन।
आमा एकदमै महान हुनुहुन्छ। आमाभन्दा ठुलो केही पनि छैन। इभन म सानोमा पनि मेरो मम्मी घरमा नहुँदाखेरि मलाई घरमा बस्न मन लाग्दैन थियो। अहिले पनि म सुटबाट आउँदाखेरि मम्मी घरमा हुनुहुन्न रहेछ भने म रोइरोइ घुम्छु क्या, मम्मी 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 कहाँ हुनुहुन्छ भन्दै। अनि बल्ल बाबाले यहाँ गएको छ मम्मी भनेपछि मलाई सन्तोक हुन्छ क्या। मम्मी नभएको घर घरै जस्तो लाग्दैन मलाई। एक दिन मम्मी नहुँदाखेरि घरै सुन्न लाग्छ क्या, त्यस्तो खालको चाहिँ।
अनि पहिलोपटक तपाईँसँग मेरो कुराकानी हुँदैछ र पहिलो भेटमै तपाईँसँग मेरो अन्तर्वार्ता हुँदैछ होइन। त मलाई लाग्थ्यो कि सरस्वती चाहिँ अलिकति हुन्छ नि कुराकानी त्यो अन्तर्वार्ता अरू अन्य हेर्दाखेरि तपाईँको क्यारेक्टर हेर्दाखेरि अलिकति हुन्छ नि अलि एग्रेसिभ खालको हुनुहुन्छ कि जस्तो लागेको थियो, तर मैले त्यो पाइनँ। तपाईँलाई चाहिँ अन्य मान्छेले चाहिँ कस्तो सोध्छन्?
मलाई अब अन्य मान्छेहरूले चाहिँ जस्तै मेरी बात चाहिँ हेर्नेहरूले चाहिँ अलिकति छुच्ची टाइपको छ कि छुच्ची खालको होला भन्ने जस्तो सोच्नुहुन्छ। अब बुहारीमा रमा भन्ने र चिन्नेहरूले चाहिँ त्यस्तो छुच्ची खालको छैन यो भन्ने खालको सोच्नुहुन्छ। अलि म चाहिँ अलि फ्याङ्ग बोलिहाल्छु, त्यो चाहिँ हेबिट छ मेरो। अलिकति बोलिहाल्ने, केही देखेको कुराहरू सहन नसक्ने, कुनै काहीँ केही अन्यायमा परेको छ भने त्यो मलाई बोलिहाल्नु पर्छ क्या। अनि त्यो कारणले गर्दा चाहिँ अलिकति छुच्ची नै छ कि जस्तो चाहिँ फिल हुन्छ मान्छेलाई।
जस्तै कि समय भनेको एउटा समय आउँछ, बगेको खोला पर्खँदैन, समय के भन्ने एउटा उखान छ नि त होइन।
हजुर
समयमै त्यो काम गर्न सकिएन भने त्यो पछि पछुताउनु बाहेक अरू केही पनि हुन्न भने पनि भन्छ होइन।
हजुर
यो समय र सफलतालाई कसरी लिनुहुन्छ तपाईँले चाहिँ? समय भनेको के हो अथवा आफ्नो सफलता तपाईँ अहिले यो ठाउँमा हुनुहुन्छ नि त, समयमा नगरे भए त होइन, त्यो समय र सफलता चाहिँ के हो जस्तो लाग्छ?
हजुर। यस्तो मैले पहिला स्ट्रगल गर्दा गर्दै गाह्रो हुने रहेछ, नसकिने रहेछ, यो फिल्ड यस्तो रहेछ भनेर छोडेको भए आज म यहाँसम्म हुँदैन थिएँ। हिजो मैले धेरै सङ्घर्ष गरेँ, आज सफलता पाएँ भनेपछि जे कुरा पनि हामीले त्यो समय कुर्न सक्नुपर्ने रहेछ होइन, अनि स्ट्रगल गर्न सक्नुपर्ने रहेछ, अनि सफलता आखिर मिल्ने रहेछ भन्ने जस्तो लाग्छ मलाई।
साथी चाहिँ कस्तो हुनुपर्छ खासमा?
साथी चाहिँ मेरो विचारमा एकदमै सुखको साथी मात्र होइन, दुःखको साथी हुनुपर्छ होइन। अब मलाई दुःख परिरहेछ, मलाई यस्तो पऱ्यो साथी भनेर मैले भनेँ भनेदेखि यहाँ यस्तो परिरहन्छ भनेर उसले इग्नोर गरेर हिँड्यो भने त्यो साथी हुँदैन। उसले मलाई हौसला दियो, सपोर्ट गर्यो भने ऊ मेरो लागि साथी हुन्छ। म रोएको बेला आँसु पुछ्न सक्ने खालको हुनुपर्छ, त्यस्तो साथी चाहन्छु मैले त्यस्तै।
साथी चाहिँ त्यस्तो हुनुपर्छ होइन।
हजुर।
जिन्दगीमा दुःख सुख त हरेकको मान्छेकोमा आइपुग्छ, यो दुःख सुख चाहिँ के रहेछ खासमा?
अब त्यो दुःख नभइकन सुख त हुँदै हुँदैन, जसलाई पनि हुन्छ दुःख होइन, दुःख नभएको मान्छे नै हुँदैन। अब दुःख पर्यो भनेर आत्तिन पनि भएन, सुख आउँछ भनेर मात्तिनु पनि भएन। अब त्यसलाई एकदम धैर्यता गर्न सिक्न पर्यो। दुःख आयो भने पनि नआत्तिकन त्यसलाई कसरी चाहिँ हामीले त्यो सुखमा बदल्न सक्छौँ त, त्यो कुराहरूलाई कसरी सुख ल्याउन सक्छौँ त भनेर आफूमा आफै अडिग भएर धैर्यताका साथ गऱ्यो भने सुख आउँछ।
ठिक छ सरस्वती चाहिँ तपाईँसँग आज भेट भयो, मलाई निकै खुसी लाग्यो। तपाईँसँग बसेर कुराकानी गर्ने एउटा अवसर मौका मलाई पनि मिल्यो, म पनि यसमा नै भाग्यमानी ठान्दछु।
हजुर हजुर।
अब देश विदेशका कार्यक्रमहरूमा कतै बाहिर जानुभएको छ कि छैन?
म चाहिँ प्रोग्राममा चाहिँ हिँडेको छैन अहिलेसम्म, कतै पनि गएको छैन। सुरुमा मेरी बासै खेल्ने बित्तिकै उता ओखलढुङ्गातिर गएको थिएँ, अनि त्यस पछाडि मलाई जानै मन लागेन, किन प्रोग्राममा म कहीँ पनि गएको छैन। बाहिरबाट पनि धेरै भन्नुभयो भन्न चाहिँ, तर अब सिङ्गल कमेडी गर्न सकिँदैन, डुएटमा अलिक गाह्रो हुन्छ, दुईजना ल्याउनुपर्छ भन्नुहुन्छ, त्यही भएर म गएको छैन। अब त्यस्तो सोच पनि बनाइनँ, आफूले सोच पनि नबनाएर पनि होला सायद।
जस्तो कि हास्य टेलिश्रृङ्खला मेरी बासामा खेलिसकेपछि अलिकति भने पात्र अलिकति कमेडी टाइपको हुन्छ, अब दर्शकहरूलाई हँसाउने खालको हुनुपर्छ भन्ने हुन्छ नि त।
हजुर हजुर।
अब सिङ्गलमा अलिकति अप्ठ्यारै भएर हो खासमा?
सिङ्गलमा चाहिँ अलिक गाह्रो नै हुन्छ, किनभने म त झन् स्ट्रगल गर्दै गरेको मान्छे, अब धेरै वर्ष पनि भएको छैन नि त काम गरेको, 4-5 वर्ष नै भयो, अनि अलिकति गाह्रो नै हुन्छ सिङ्गलमा चाहिँ, त्यही भएर।
ठिक छ, तपाईँको कलाकारिता यात्रा अगाडि बढोस्, आम दर्शक श्रोताले झन् तपाईँको कामलाई धेरै रुचाउनुहोस्। जिन्दगीमा सरस्वती फुयाल होइन धेरै अगाडि बढेको हामीले पनि देख्न पाऊँ, तपाईँको सफलताको पछाडि हामी पनि थियौँ है भनेर हामीले पनि भन्न पाऊँ, गफ लगाउन पाऊँ, त्यो बाटो रहोस्।
हजुर।
तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई के भन्न चाहन्छु भने, जसरी मलाई सर्से भनेर मन पराइदिनु भयो, रमा भनेर मन पराइदिनु भयो, हजुरहरूको मायाकै कारणले आजसम्म म यहाँ छु। हजुरहरूले नै चिनेको कारणले यहाँसम्म छु। म भर्खर खुड्किला चढ्दैछु, एउटा भर्याङको खुड्किला मात्रै चढ्दैछु, अझै माथिसम्म पुग्नु छ मलाई। माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला। धन्यवाद।